सामाजिक सुरक्षा कोष एसएसएफ पछिल्लो समय नेपालमा ज्यादै लोकप्रिय भएको छ। अब खास गरी हामीले एसएसएफको बारेमा राज्यले त्यति धेरै प्रचार प्रसार नगरेको र यस विषयमा धेरै मान्छेहरू अनभिज्ञ रहेको र यसका खास गरी एसएसएफ सामाजिक सुरक्षा कोष भनेर बताइरहँदा सामाजिक सुरक्षा कोष हामी आफै आकलन गरौँ कि सामाजिक एउटा समाजसँग जोडिएको छ सुरक्षा, हामीलाई चाहिँ हर समय चाहिन्छ कोष जसमा पैसा राखिन्छ, जसको तपाईँ हाम्रै पैसा गएर सुरक्षित रहने हो। अब यसको मातहत, यसको जिम्मेवारी अहिले यसको सबै राज्यको मातहतमा छ। यसका आफ्नै ऐन कानुनहरू बनेका छन्। यो छुट्टै एउटा नियमले चलेको संस्था हो। अब यसमा खास गरी हामीले यसरी पनि बुझ्नुपर्छ कि सबै कुरामा नेगेटिभ पक्ष मात्रै केलायौँ भने यसले हामीलाई कुनै चिजमा पनि राम्रो दिँदैन। त्यस कारणले पनि हामीले कुनै पनि काम सुरु गर्दाखेरि त्यसले राम्रो हुन्छ भनेरै गर्ने हो। जस्तै कुनै हस्पिटलमा जाँदाखेरि तपाईँले उपचार गर्दै गर्दा यो डाक्टरले हामीलाई निको पार्छ भनेर नै उपचार गर्ने हो। तर निको पार्दैन र यसप्रति शङ्का गरियो भने कुनै पनि चिजको निराकरण हुन सक्दैन। त्यस कारण त यो पनि यो हो कि सामाजिक सुरक्षा कोष भने तपाईँ आबद्ध भइसकेपछि यसले पनि भोलिको दिनमा हामीलाई कुनै सुरक्षा, कुनै अप्ठ्यारो पर्दा, दुख बिमार पर्दा, हस्पिटलमा जाँदा सहजै रूपमा उपचार पाउँछौँ। म आफैले पनि यसमा अहिले आबद्ध छु। मैले कैयौँ उपचार गरेको छु, कैयौँ चाहिँ यसबाट लाभ लिएको उदाहरणहरू मसँग छ। त्यस कारणले हामी जस्तो अल्प विकसित देशमा छौँ, जहाँ चाहिँ राज्यको निगरानी छैन, जहाँ हाम्रो स्वास्थ्य सेवाहरू एकदमै महँगा छन्, त्यस्तो ठाउँमा एसएसएफ हुनु एकदमै राम्रो हो। अहिले यसको दायरा केही साँघुरो छ। यसले दिने सुरक्षा जस्तै हामीले नर्मली चेकअप जाँचको 25,000 गराएको छ, बेड टेस्ट गर्नु पऱ्यो भने जसको 1 लाख गरेको छ, जसमा श्रीमान श्रीमती नै भनिएको छ। अब बिस्तारै यसले बच्चा बच्चीलाई पनि टेक ओभर गर्ला। त्यति बेलासम्म हामीले हाम्रो इन्डिभिजुअल पनि गर्न सकिन्छ भनेर भनिएको छ। इन्डिभिजुअल यति गर्न सकियो भने तपाईँ हामीले इन्सुरेन्स गर्नुभन्दा कैयौँ गुणा यो राम्रो छ। इन्सुरेन्समा के भन्छ, 15 वर्षमा डबल दिइने भन्छ, बिचको एक्सिडेन्टहरू केही भइहाले यसले कुनै पनि टेक ओभर गर्दैन। तर यसले तपाईँलाई पेन्सन पनि दिनेछ, बुढेसकालको सहारा पनि दिनेछ। तर आपतकालीन अवस्थामा तपाईँ दुर्घटनामा पर्नुभयो या त तपाईँ बिरामी हुनुभयो, दुर्घटना केसमा तपाईँको 7 लाख छ, तपाईँको सामान्य उपचारमा 1,25,000सम्म तपाईँले यसको आफूले रिसिभ गर्न पाउनुहुन्छ। त्यस कारण यो आफैमा एउटा राम्रो पक्ष छ। तपाईँ हामीले समयमै यसलाई सदुपयोग गर्दै गयौँ भने बुढेसकालको यसले हामीलाई बचत गर्ने बानी पनि बसाल्छ र आफूलाई कुनै बेला पनि असुरक्षित महसुस हुन दिँदैन। त्यस कारणले हामीले कमाएको पैसा थोरै पैसा मात्रै पनि बचत गर्न सिक्यौँ भने भोलिको दिनमा आपतकालीन अवस्थामा यसले हामीलाई राम्रै गर्छ भन्ने मैले बुझेको छु। अब यसका फाइदाहरू अब तपाईँ मानौँ तपाईँ यहाँ कुनै ठाउँमा हुनुहुन्छ, मानौँ तपाईँ काठमाडौँ हुनुहुन्छ, तर तपाईँ बुटोल गएर तपाईँ बिरामी हुनुभयो, तपाईँले बुटोलमै गएर तपाईँ आफ्नो कार्ड देखाएर उपचार गर्न सक्नुहुन्छ। र अब तपाईँ त्यस कारणले पनि तपाईँ त्यहीँको लोकलै हुनुपर्छ भन्ने जस्तो पनि छैन। त्यस कारण सामान्य उपचार गर्नलाई तपाईँले पाउनु स्वास्थ्य सुलभ पनि एकदम छ। अपरेसन गर्नु पऱ्यो भने पनि धेरै राम्रो छ। त्यस कारण यसलाई चाहिँ तपाईँले एकचोटि प्रयोग गर्नुहोस्। म यसका तपाईँहरूलाई कसरी खोल्ने, कसरी आबद्ध हुने विषयमा पनि मैले यो विषयमा जानकारी गराउनेछु। त्योभन्दा अगाडि let's go अब